र नजिक रहेको एउटा कस्तो नि अलिक टाढाको देखिन्छ होइन, एउटा देश र अर्को देश बिचको हरेक कुरामा सम्बन्ध चाहिँ आएको देखिन्छ होइन।
देशहरू मिलेको
तर हामीले यो चाहिँ भन्न मिल्दैन। यो लगभग मैले उहाँको एज ठ्याक्कै भन्ने यति वर्ष नै भन्ने होइन, मलाई एज चाहिँ थाहा छैन, तर ढिला हुन्छ र बिहा चाहिँ मलाई उहाँको वर्ष होइन, मलाई उहाँको ठेट उमेर चाहिन्छ भन्नको लागि ठेट उमेर र ठेट जन्म समय चाहिन्छ र मैले भनिदिन्छु।
जस्तो
तत्काल छैन, हुँदैन, हुँदैन। उहाँको बिहा हुने योग छैन, गाह्रै छ, हुँदैन। त्यो काम गर्दा आरोप त लागिहाल्छ होइन, र आरोप लाग्यो, आरोप लाग्यो,
उहाँ साँच्चीको सपोर्ट लागेर न्यायको सपोर्ट
आरोप लाग्यो, आरोप लाग्यो। काम गर्ने मान्छेलाई के छ, काम गर्न नदिने स्थिति बनाएको।
उहाँ देश छोड्नु ठिक हुन्छ
देश छोड्नु चाहिँ पर्दैन, यहीँ बस्दा छोड्नु।
छोड्नुहुन्न उहाँ। अनि निर्मलाको विषय जुन लम्बिरहेछ, त्यो 2 इयर्सहरू त लम्बिरहेछ, कति लामो समयसम्म यो विषय लम्बिरहेछ।
निर्मलाको अलिक धेरै लामो समय जाने हो र निर्मलाको हत्यारा पत्ता लाग्ने गाह्रो हुन्छ र निर्मलाको यो केस चाहिँ धेरै समय लम्बिन्छ। निर्मलाको योगै पुरा जुन बेला मृत्यु भयो नि, निर्मलाको योग यस्तो छ कि लगभग लङ समय जाने र अपराधी पनि पत्ता लाग्न सक्दैन यसमा। यसै गरी भन्नुपर्दा निर्दोष व्यक्तिहरूले चाहिँ सजाय पाउँदै जाने।
राजतन्त्र आउँछ
राजतन्त्र फर्किने भनेको लगभग 80 हाराहारी
अब ज्ञानेन्द्र राजा नै बनेर आउनुहुन्छ कि
ज्ञानेन्द्र शुद्धको सरकार चाहिँ भन्ने
त्यो हिमाली
हिमानीको पनि छ, तर पारस राजा बन्ने योग चाहिँ छैन र पारसको ठाउँमा
बन्छ होला नि, बन्छ
राजा ज्ञानेन्द्र चाहिँ फर्किन्छन् नै, फर्किन्छन्, ग्यारेन्टी फर्किन्छ।
2080।
लङ समय, धेरै समय गयो भने
अब अहिलेसम्म यो अवस्थामा
किनकि अवस्था भनेको यो कस्तो हुन्छ भने टलपल स्थिति हो कि, र ठेस डिसिजन नि गर्न सक्दैनन् र अरूको भनेको कुरा पनि सुन्न नसक्ने त्यो स्थिति चाहिँ आउँछ नै
भूकम्पको हल्ला छ, फेरि आउँछ भन्ने, तपाईँलाई के लाग्छ? भूकम्प फेरि आउने होला?
हो।
भूकम्प जाने सम्भावना छ भन्ने चाहिँ अहिले हल्ला चलिरहेको छ। साँच्चै भूकम्प आउने
तत्काल भूकम्प आउँदैन देशको लागि, यो हल्ला मात्र हो र देशलाई अहिले भूकम्पबाट असर चाहिँ पुग्दैन।
कति वर्षसम्म सुरक्षित छ?
लगभग भूकम्पको लागि अहिले लगभग 30-40 वर्षको लागि त्यस्तो
बाढी।
त्यसपछि आयो
अनिष्ट चाहिँ हुँदैन, शान्तिमा आउने क्रम चाहिँ हुन्छ र देशलाई क्षति नै पुर्याउने 72 सालकै अनिष्ट हुने जस्तो चाहिँ आउँदैन नै।
नेपालमा अहिले अनिष्ट एकदमै भयावह अवस्था छ, के पनि
यो अनिष्ट भन्दा चाहिँ कस्तो भने जनताले दुःख पाउने, मैले अघि नै भनिसकेको छु। लगभग 75 सालको फागुन चैतबाट चाहिँ देशको लागि चाहिँ 77-78सम्म चाहिँ रहन्छ नै, जनताहरूले दुःख पाउने। अनि यस्तै पऱ्यो भने जनताहरू अब आफ्नो न्यायको लागि आफै लड्नेसम्म चाहिँ हुनसक्छ।
कसरी हेर्नुहुन्छ भने कसरी तपाईँ हुन्छ नि, अब तान्त्रिक शक्तिबाट तपाईँहरूले सबै कुराहरू हेर्नुहुन्छ।
अझ म तान्त्रिक शक्तिबाट हेर्छु देशको विषयमा, मैले बेला बेलामा के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ हेरिरहन्छु, सोधिरहन्छु भगवान्सँग। अनि त्यही भएर चाहिँ मैले
तपाईँले राजाको बारेमा सोध्नु भएको थियो भगवान्सँग,
राजा विषयमा पनि सोधेको थिएँ। राजा विषयमा त अझ भगवान्सँग सोध्नु भन्दा पनि मलाई प्रत्यक्ष रूपमा चाहिँ सपनामा नै आइरहन्छ, सपनामा आइरहन्छ।
सपनामै आउनुभयो, के भन्नुभयो?
तर एक दिन म दरबारमा हुन्छु नै र म राजा हुन्छु नै भन्ने चाहिँ मैले सपना देखेकै हो, ग्यारेन्टी। 72 सालमा अनिष्ट थियो, मैले 3 महिना देख्थेँ, जङ्गलमा गएर सेतो कालिज मार्थेँ। सेतो कालिज यसरी मार्थेँ कि दुईवटा हातले आफूले भ्याएसम्म सेतो कालिज मारेर चाहिँ मैले झुन्डाउँथेँ। म 3 महिना लगातार सपना देखेँ।
र त्यसपछिको घटनाक्रम भन्दा ज्ञानेन्द्रलाई मैले सपनै देखेको र सपनाकै
तपाईँले समाधान या तपाईँले पूर्व जानकारी पनि त गराउन सक्नुहुन्थ्यो नि त भूकम्प आएको बेलामा, यो जब 72 सालमा भयो होइन,
होइन, मैले बोल्न खोजेको थिएँ, मैले रेडियो रियाजमै प्रोग्राम चलाउँथेँ। 72 सालमा अनिष्ट हुन्छ यस्तो हुन्छ भन्दाखेरि तपाईँले नभनिदिनुहोस् भनेपछि मैले रोकेँ।
यो राजाको कुरा भइरहँदाखेरि यो दरबार हत्याकाण्ड कसरी भयो त्यसमा अलिकति केही देख्नु भएको छ तपाईँले? त्यतिखेर
अब यसको विषयमा हामीले त्यति बोल्न आवश्यक हुँदैन र बोल्न पनि मिल्दैन।
देख्नु भएको छ? तपाईँले देख्नु भएको चाहिँ छ त्यो विषय?
होइन, अब देख्न चाहिँ देखिन्छ, देख्यो भने हामीले प्रत्यक्ष रूपमा हामीले केही पनि भन्न मिल्दैन।
एकदम नजिकै व्यक्ति हुनुहुन्छ।
म नजिक छैन एकदम, होइन मलाई यो होइन
मतलब होइन, यो घटनामा चाहिँ त्यो जसले गर्नुभयो त्यो
सम्बन्धको बारेमा भन्नु न।
सम्बन्ध विषयमा कस्तो हुन्छ, घटना घटाएको एकदम नजिक र योजनाकारहरू र नजिक र एउटा कस्तो नि अलिक टाढाको देखिन्छ होइन, एउटा देश र अर्को देश बिचको हरेक कुरामा सम्बन्ध चाहिँ आएको देखिन्छ होइन, तर हामीले यही चाहिँ भन्न मिल्दैन।
देशहरू मिलेको देखिन्छ।
जस्तो कसैको हात चाहिँ छ, यही चाहिँ हुन्छ भनेर हामीले भन्न मिल्दैन।
तपाईँ पहिला मिडियाकर्मी होइन, तपाईँ मिडियामा प्रोग्राम चलाउने मान्छे, तान्त्रिक लाइफमा तपाईँको सोच कसरी आयो अनि कसरी तपाईँ यो गरिरहेको चाहिँ कति वर्ष भयो?
होइन, मैले 8-10 वर्ष हो, मलाई यो पहिल्यैदेखि चाहिँ थियो, मैले नगरेर बसेँ हो। अन्तिममा ल गर्नै पर्छ भनेर सपनामा आएर गरिस् भने अनिष्ट हुन्छ भनेपछि मैले मानेर बस्न थालेँ।
कसले भन्नु? भगवान्ले भन्नुभयो?
भगवान्ले नै भने,
भगवान् हुनुहुन्छ।
भगवान् हुनुहुन्छ, भगवान् छन्, तर भगवान् कसरी र कसरी चिन्ने र कसरी पुकार्ने भन्ने मात्र कुरा हो। स्वयं आफू को हुँ भनेर चिन्नु पर्यो र त्यसपछि आफू को भनेर चिनेपछि र भगवान्सँग माग्न जान्नुपर्छ। हामी मनुष्य हौँ, कलियुगमा यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन्, तर वास्तविक भगवान् छ। मरेपछि के हुन्छ? जन्म। जन्म त हुन्छ नि, जन्म भएपछि के हुन्छ? मृत्यु निश्चित छ नि। निश्चित छ भने भगवान् छन् कि छैन? सत्ययुगमा के थियो? सबै कुरा सत्य थियो, भगवान्ले तथास्तु भनेर दिन्थे। आज कलियुगमा के छ? तथास्तु भन्न सक्दैन, तर भित्री रूपमा भगवान्ले के छ? दिन्छन् नै।
जसरी तपाईँको सपनामा भगवान् आउनुहुन्छ त्यस्तै सर्वसाधारणकोमा चाहिँ किन आउनु?
होइन, त्यो कसो नि आउँछन्, आउनु चाहिँ आउँछन्, तर भगवान्ले रुचाउनुपर्छ, उनीहरूको योग पनि हुनुपर्छ। भगवान्ले रुचाएर उहाँहरूको शिरमा जानु पर्यो, नगइकन त हुँदैन नि।
मान्छे मरेको सपना देखेपछि के हुन्छ?
मान्छे मरेको सपना देख्नु राम्रै हो, त्यस्तो नराम्रो होइन। तर अब उनीहरू चाहिँ मरेको मान्छे चाहिँ आएर, मरिसकेको मान्छे आएर बोलाउनु जाउँ हिँड भन्यो भने चाहिँ अनिष्ट हो, र मरेकै लास देख्यो भने चाहिँ धन वृद्धिसम्म चाहिँ हुनसक्छ।
आफू मरेको सपना देखेपछि के हुन्छ?
आफू मरेको सपना देख्ने एकदम हुन्छ, राम्रो राजयोगसम्मको योग हो, त्यहाँसम्म पुग्ने चाहिँ योग हुन्छ।
राम्रो हुन्छ। कस्ता कस्ता सपना कस्ता कुराहरूले देख्यो भने चाहिँ राम्रो हुन्छ, कस्ता कस्ता सपनाहरूले देख्यो भने असल हुन्छ?
अब सपना हिसाबमा भन्नुपर्दा अब नराम्रो चिज अब कुखुरा, चल्ला, सर्पाहरू अब विभिन्न थरीका देख्यो भने चाहिँ अशुभ हुन्छ। अब समुद्र, पानी, हात्ती, मन्दिर देख्यो भने चाहिँ शुभ हुन्छ। अब मन्दिर तपाईँले देख्नुभयो भने तपाईँलाई भगवान्ले के गरिरहेछ? आश गरिरहेछ र भगवान्ले बोलाइरहेछ भन्ने सम्झिनुहोस्। हेर्नुहोस्, हात्ती चढ्नु भने तपाईँ के छ? तब राजी हो। तपाईँ पहाड चढ्नुहोस् के हुन्छ? शिखरमा पुग्ने हुन्छ। र त अरू ओह्रालो झर्नुहोस्, तपाईँ के गरेका कामदेखि लिएर हरेक कुरा के छ? खस्केर जान्छ।
पुनर्जन्म हुन्छ
पुनर्जन्म भन्नाले
मान्छे मरिसकेपछि पुनर्जन्म
होइन, त्यो पुनर्जन्म भन्नाले हाम्रो आत्मा चाहिँ कसैको उसमा गएर चाहिँ बास बसिदिन्छ, बास बस्ने। हाम्रो आत्मा कहिले पनि मर्दैन। एउटा शरीर मर्छ, आत्मा कहिले पनि मर्दैन।
अब यो मान्छे मरेपछि डराउन दिने अनि आउने अनि भूत प्रेतको कुराहरू
भूत प्रेतको कुरा,
भूत प्रेत कस्तो हुन्छ नि, आत्मा छ, आत्मा भड्किन्छ, भड्केपछि ती आत्माले दुःख दिन थालेपछि चाहिँ एउटा वायुको रूपमा बसिदिन्छन्, काँचो वायु भनिन्छ हामीले भन्नुपर्दा चाहिँ हाम्रो तान्त्रिक भाषामा।
छन्।
ती वायुहरूले चाहिँ राम्रोसँग मान्न सकेन भने राम्रो हुन्छ।
अब पहिलाको जमानामा बोक्सीका आरोपहरूले गर्दाखेरि धेरै मान्छे यताउता देखिएको पनि छ।
होइन, मलाई एकदम
पछिल्लो समयमा बोक्सीको आरोप लगाउनेलाई कारवाही पनि गरिएको छ है।
यो मैले यो सम्बन्धी बोल्नुपर्दा चाहिँ कस्तो छ भने यो नबुझेका मान्छेहरूले बोल्ने भाषा, हेर्नुहोस्, नबुझेका मान्छेले बोल्ने भाषा यति मात्र बुझ्नुहोस्। र हामीले कसैलाई बक्सी भन्न मिल्दैन र नबुझेको मान्छेले बोल्ने एउटा के हो भाषा
बोक्सी हुँदैन।
होइन। सबै कुरा छ तर हामीले भन्न मिल्दैन।
तपाईँको नाम, तपाईँको जन्म काभ्रेमा।
मेरो नाम हरिश जन्म काभ्रे। हजुर, पेसाले अहिले
हेरिरहनु
हेरिरहन्छु र उपचार गर्छु। तान्त्रिक विधिबाट उपचारहरू गराउँछु। मसँग विभिन्न थरीका बिरामीहरू आउँछन्, कोही हिँड्नै नसक्ने, कोही चल्नै नसक्ने, मैले उनीहरूको चाहिँ उपचार गर्छु हरेक किसिमका।
कस्तो कस्तो बिरामीहरू?
अब तपाईँको अब हस्पिटलले अब हुँदैन, अब रोग निको भएको छैन, तपाईँको खुट्टा चल्दैन, कसैको जिउ चल्दैन, अब हस्पिटलले प्यारालाइज भयो भने छोड्या बिरामीहरूको पनि मैले उपचार, धेरैको उपचार गरेर सक्सेस बनाएको छु।
चिना हेर्नु,
मैले कम्प्युटर विधिबाट होइन, हाम्रो तान्त्रिक आघातबाट, अक्षताबाट हेर्छौँ हामीले।
अक्षताबाटै हेर्नु।
अक्षताबाट हामीले देवी देवता बोलाएर हेर्दाखेरि।
Thank you so much.
हजुर, धन्यवाद हजुर।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई के भन्न चाहन्छु
कतिपय तपाईँ ठाउँ पुग्न चाहने पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई अब कस्तो हुन्छ नि, हरेक किसिमको जानकारी इच्छा र हेराउनु पऱ्यो भने काली ज्योतिष उपचार केन्द्रलाई चाहिँ सम्झिन सक्नुहुन्छ। यो चाहिँ चाबेल गणेश थानमा